नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा र म इन्जिनियर शैलेन्द्र यादव आज तपाईलाई भन्न गइरहेको छु कि 1350 स्क्वायर फिट यदि तपाईको एरियाको जग्गा छ भने तपाईलाई चाहिँ त्यसमा चाहिँ कन्स्ट्रक्सन रेट यदि 3000 लगभग लियो भने तपाईको घरमा चाहिँ टोटल पैसा कति खर्च हुन जान्छ, यो चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको थियो, उहाँको चाहिँ रिप्लाई म भिडियो बनाउँदैछु। टोटल चाहिँ इन्जिनियरलाई कति पैसा दिनुपर्ने हुन्छ, जस्तै कि सरिया भइयो हैन, स्टिल भइयो, त्यसपछि तपाईलाई बालुवा, गिट्टी, टाइल्स, मार्बलहरू पेन्टिङको लागि सबै चिजको लागि छुट्टा छुट्टै चाहिँ लेबरलाई कति दिनु पर्यो, बिजुलीको सामानलाई कति दिनु पर्यो, म टोटल चाहिँ लिस्ट बनाएको छु तल र त्यो लिस्टबाट तपाई एकदमै बुझ्नुहुन्छ कि 1350 स्क्वायर फिट यदि तपाईको एरिया छ भने त्यतिमा चाहिँ कति चाहिँ पैसा लाग्नेछ टोटल, त्यो सबको छुट्टा छुट्टै क्यालकुलेसन गरेर त्यसपछि म पुरै जोडेर तपाईलाई भन्नेछु कि तपाईको घरमा चाहिँ टोटल पैसा कति खर्च हुन जान्छ त्यो म भन्नेछु। सबैभन्दा पहिला चाहिँ तपाईलाई म मेटेरियलको भन्नेछु। मेटेरियल भन्नाले तपाईलाई सामानहरूको सबै हैन। र योभन्दा पहिला म तपाईलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। त्यसपछि अब हामी लागौँ भिडियोतिर। सबैभन्दा पहिला सिमेन्टमा चाहिँ कति खर्च हुन जान्छ, 4,45,500 रुपियाँ चाहिँ तपाईलाई टोटल पैसा खर्च हुन जान्छ। र एक बोरा सिमेन्टको दाम चाहिँ अहिले 800 रुपियाँ रहेको छ ओपिसीको, र त्यहीमा पिपिसी तपाई लिनुभयो भने 700 रुपियाँ पर्न जान्छ एक बोरा सिमेन्टको हैन। अब यो चाहिँ ठाउँ अनुसार 20 रुपियाँ 50 रुपियाँ तलमाथि हुन सक्छ, तर हाम्रो नेपालको अहिलेको रेट 800 700 त्यही रहेको छ हैन। यो हाम्रो 1350 स्क्वायर फिटमा चाहिँ म भन्न गइरहेको छु। 1350 हेर्न सक्नुहुन्छ एरिया प्लटको, यो चाहिँ तपाईलाई 4,45,500 रुपियाँ हुने भयो। त्यसै गरी सरियाको तपाईलाई चाहे जगदम्बा स्टिल युज गर्नुहोस्, चाहे अम्बे स्टिल युज गर्नुहोस्, चाहे पञ्चकन्या युज गर्नुहोस्, कुनै पनि युज गर्दा लगभग लगभग त्यतिकै रेट रहेको छ। र यसमा चाहिँ तपाईलाई 6,07,500 रुपियाँ चाहिँ टोटल खर्च हुन जान्छ यो सरियामा मात्रै हैन, 1350 स्क्वायर फिटको घरमा। त्यसपछि तपाईलाई यो सरियाको 1 केजीको दाम चाहिँ 118 रुपियाँ भ्याट जोडेर अहिलेको रेटमा चाहिँ हाम्रो नेपालमा चाहिँ चलिरहेको छ हैन, अहिलेको रेटमा। त्यसपछि चाहिँ बालुवाको हामी कुरा गरौँ भने यो चाहिँ तपाईलाई 6 चक्के ट्रक जुन हेर्नुहुन्छ, यसमा चाहिँ तपाईले एक ट्रक चाहिँ बालुवा ल्याउनु भयो भने तपाईलाई 6000 देखि 8000 रुपियाँसम्म पर्न जान्छ। र त्यस्तै तपाईलाई गिटीको पनि छ, त्यही भएर तपाईलाई चाहिँ टोटल पैसा कति पर्न जान्छ बालुवाको भने 1,62,000 रुपियाँ जति पर्न जान्छ। यदि अझै नजिक तपाईको खोला नाला छ भने तपाईलाई चाहिँ अझै धेरै चाहिँ कम हुन जान्छ यो कोस्ट हैन, बालुवा गिटीको कोस्ट कम हुन जान्छ। यदि खोला नालाको नजिकमा हुनुहुन्छ भने त्यो एरियामा क्रसरहरू भएको ठाउँमा धेरै सस्तोमा एभाइलेबल भइहाल्छ यो चिजहरू, त्यही भएर योभन्दा पनि कम पैसा लाग्न सक्छ। यदि काठमाडौँतिर छ भने अलि महँगो हुन जान्छ, यो पैसामा पनि थपिन सकिन्छ। त्यसै गरी यो चाहिँ हाम्रो गिटीको रहेको छ, एग्रिगेटको, र यो गिटीको ग्राभलको चाहिँ तपाईलाई 2,2500 रुपियाँ हैन, 2,02,500 रुपियाँ चाहिँ टोटल तपाईलाई पर्न जान्छ। र यो चाहिँ 6 चक्के ट्रकमा 8000 देखि 10,000 रुपियाँसम्म चाहिँ एक ट्रकको लिने गर्दछ पैसा हैन। र चाहिँ अब हामी इँटाको कुरा गर्दाखेरि एउटा इँटाको दाम अहिले 18 रुपियाँ पर्न जान्छ ट्रान्सपोर्टेसन कोस्ट लिएर। त्यो चिम्नीमा जहाँ उत्पादन हुन्छ इँटा, त्यहाँदेखि लिएर तपाईको घरसम्म पुर्याउने काम जुन हुन्छ त्यसमा तपाईले यसले 18 रुपियाँ लिने गर्दछ एउटा इँटाको दाम। अब यसमा पनि तपाईलाई first class, second class, third class गरेर हुन्छ हैन, पहिलो नम्बरी, दोस्रो नम्बरी र तेस्रो नम्बरी हैन। अब यसमा पनि चाइनिज इँटा हुन्छ अनि एउटा तराईको इँटा हुन्छ। अब तपाई कुन रोज्नुहुन्छ हैन, डेकोरेसनको हिसाबले चाइनिज इँटा राम्रो हुन्छ, काठमाडौँतिर बढी युज गरेको, प्रयोग गरेको, र तराईतिर तपाईलाई पहिलो क्लासको इँटा खास गरेर प्रयोग गरिन्छ राम्रो राम्रो घर बनाउनको लागि, तर सेकेन्ड ह्यान्ड त्यो सेकेन्ड क्लास पनि युज गरिन्छ तलको लागि चाहिँ हैन। त्यसपछि चाहिँ यो टोटल पैसा जोड्दाखेरि यसको 2,83,500 रुपियाँ चाहिँ टोटल हुने भइगयो तपाईको इँटाको। त्यसपछि तपाईलाई इँटापछि हाम्रो आउँछ टाइल्स मार्बलको कुरा, र टाइल्स मार्बलको एक स्क्वायर, यो जुन टाइल्स मार्बल हेर्दै हुनुहुन्छ यो यदि 1 फिट छ भने 1 फिट बाई 1 फिटको लगाइयो भने हैन, एक स्क्वायर फिटको दाम चाहिँ 25 रुपियाँदेखि 35 रुपियाँ मिस्त्रीहरू लिने गर्दछ। म अहिले वीरगञ्जमा काम गराउँदैछु, त्यो तपाईँलाई यहाँ चाहिँ अहिले 30 रुपियाँको रेटको हिसाबले चाहिँ हाम्रो काम भएको छ हैन। अब यही हिसाबले चाहिँ लगभग काम गर्दाखेरि 1,62,000 रुपियाँ चाहिँ टोटल लाग्नुपर्ने हुन्छ। र यो अहिले म जुन तपाईलाई भन्दैछु यो सामानको मात्रै भन्दैछु, अहिले म मिस्त्री या लेबरको केही 1 रुपियाँ पनि जोडेको छैन, यो मात्रै सामानको म भन्दैछु तपाईलाई हैन। मात्रै सामान तपाईलाई किन्न यति पैसा खर्च हुनेछ। अब धेरै साथीभाइहरू भन्दै होला यति कम छ, यो चाहिँ कम छैन, यो सामानको लागि यति छ, मिडियम खाले सामानको लागि। यदि तपाई यहीमा राम्रो राम्रो सामान रोज्नुहुन्छ, महँगो रोज्नुहुन्छ भने त्यस्तै तपाईले पैसा बढ्न जाने हुन्छ।
र प्लम्बरको काम चाहिँ धाराको काम गर्दाखेरि तपाईले 1,21,500 रुपियाँ धाराको सामानहरू टोटल किन्न लाग्छ। अब यसैमा तपाई धेरै राम्रो राम्रो किन्नुभयो भने एकैवटा सामानको दाम 50-50 हजार हुन्छ र एकवटा सामानको दाम 6,000 देखि 7,000 हुन्छ। अब तपाईको चाहिँ त्यो कस्तो खाले लाउनुहुन्छ, कति राम्रो या खराब या मिडियम लाउनुहुन्छ, त्योमा चाहिँ भर पर्न जान्छ। तर मिडियम एउटा घर बनाउँदाखेरि 1,21,500 रुपियाँ चाहिँ बढी हुने भयो यसको लागि, किनभने ढल निकासको पनि अहिले छ त्यसको लागि, त्यही भएर यसको लागि चाहिँ अहिले पिर लिनु पर्दैन, तल चाहिँ छ। त्यसपछि विद्युतको सामान किन्नको लागि जस्तै कि यो पाइपहरू हेर्दै हुनुहुन्छ, जक्सन बोर्डहरू हुन्छ, बक्सहरू हुन्छ हैन, पावर सकेट, 3 पिन प्लगहरू, यताउता चिमहरू, तारहरू, यो सबै पाइपहरू किन्नको लागि 1,21,500 रुपियाँ चाहिँ तपाईलाई यतिमा बिजुलीको लगभग पुगिहाल्छ। त्यसपछि ढल निकासको आउँछ, सेनेटरीको हैन, जस्तै पानी लग्ने बाथरुमको यताउता हैन, यो सब काम यो प्लम्बिङको प्लस यसको चाहिँ मिलाएर पैसा धेरै बढी हुने हुन्छ। त्यही भएर तपाईले यसमा तनाव हुन्न, सब थोक बेसिन नुहाउने यताउता सब थोक आइहाल्छ। 1,01,250 रुपियाँ चाहिँ तपाईले टोटल खर्च गर्नुभयो भने तपाईले सेनेटरीको ढल निकासको सब काम टोटल कम्प्लिट भइहाल्छ। त्यसपछि तपाईले झ्याल ढोकाको कुरा गर्दाखेरि 1,21,500 रुपियाँ चाहिँ यो कम जस्तो लाग्छ, तर के छ भने तपाईले यो जरुरी छैन कि राम्रै राम्रै तपाई युज गर्नुहुन्छ। यसमा मिडियम खालेको म यति भन्न गइरहेको छु, जस्तै कि अहिले अल्मुनियम खाले पनि आउँछ, युपिभिसी गेट आउँछ हैन, त्यो खाले पनि लाएर तपाई पैसा कम गर्न सक्नुहुन्छ र घरमा सक्दो सक्दो कमै लागेछ भने ठिकै छ। यदि तपाईको एउटै कोठा छ र तीन तीनवटा झ्याल छ, दुई दुईवटा तपाई ढोका लगाइलिनुभयो तब सर त्यसको लागि सम्भव छैन। यो एउटा ढोका छ हैन, एक दुईवटा झ्याल छ भने त्यहाँसम्मको लागि चाहिँ यो ठिक छ। यदि तपाई सब थोक स्ट्यान्डर्ड खोज्नुभयो भने यो चाहिँ पैसा कम हुन जान्छ। त्यसपछि पेन्टिङको रङ रोगनको कुरा गर्दाखेरि लगभग तपाईलाई के छ भने 1,82,250 रुपियाँ पर्न जान्छ, जुनमा तपाईलाई single coat double coat putty गरेर पेन्टिङ गर्ने काम गरिन्छ हैन। अब तपाई यसैमा धेरै वाटरप्रुफ पेन्ट खोज्नुभयो, तीन तीन कोट पुट्टी लाउनुभयो, दुई दुई कोट कलर लाउनुभयो, धेरै राम्रो वाटरप्रुफ, धेरै प्रोटेक्सन भएको कलरहरू युज गर्नुहुन्छ भने त्यो धेरै महँगो हुन जान्छ। 1,82,000 को ठाउँमा 2 लाख प्लस हुन सक्छ। तर मिडियम खालेमा तपाई मजाले यतिमा पुरै घर पेन्ट गर्न सक्नुहुन्छ। 1,82,250 रुपियाँमा तपाईको पुरै घर चाहिँ एकदम एकदम टनाटन पेन्टिङले भरिहाल्छ हैन। त्यसपछि चाहिँ कुनै छुटे फुटेको सामानहरू छ, जस्तै कि गेटहरू बाहिरको भइसक्यो हैन, 1,21,500 रुपियाँ गेट बाहिरको भइसक्यो, बाउन्ड्री वालहरू भइसक्यो, सानोतिनो केही केही छुटेको हुन्छ, त्यसको लागि चाहिँ रहेको छ हैन। यसमा कुनै घटबढ भएको या त्यताबाट बढेको आइटम चाहिँ बढेको प्राइस चाहिँ योमा पैसाबाट झिक्न मिल्छ या त्यताबाट बढेको या घटेको योबाट म्यानेज गर्न मिल्छ, त्यति भन्न चाहन्छु। त्यसपछि तपाईको टोटल मेटेरियल कोस्ट चाहिँ कति हुन गयो, मात्रै सामानको टोटल पैसा चाहिँ 26,32,500 रुपियाँ तपाईको हुने भयो मात्रै सामानको। त्यसपछि लेबरको कति पैसा हुने भयो, 10,12,500 रुपियाँ लेबरको हुने भइगयो हैन। तब त्यो अब हेर्नुहुन्छ 26 लाख त्यो भइगयो, 10 लाख यो भइगयो। त्यसपछि चाहिँ इन्जिनियर आर्किटेक्टको चाहिँ कसरी यति पैसा छ, यो चाहिँ 4 लाख हैन, 4,05,000 रुपियाँ चाहिँ टोटल चाहिँ पर्ने भयो इन्जिनियरको हैन। अब यो चाहिँ इन्जिनियर प्लस आर्किटेक्चरको हुन्छ। इन्जिनियरले तपाईलाई स्ट्रक्चरको डिजाइन गरिदिन्छ, नक्सा पास गराउने काम सुरुदेखि तपाईको जग्गा मिलाउने, कसरी चाहिँ घर बनाउने, के गर्ने, पुरै नक्सा मिलाउनेदेखि लिएर लास्टसम्म भूकम्प प्रतिरोधी घर बनाउनेदेखि लिएर तपाईको पुरै नगरपालिकाको तपाईलाई केही पिर लिनु पर्दैन, सब थोक नियम कानुन हिसाबले त्यसले पुरै चाहिँ पास गरेर तपाईलाई पुरै रङ रोगन गरेर साइडमा बसेर भिजिट गरेर पुरै चाहिँ फाइनल गरेकोमा 4,05,000 रुपियाँ पाउने हो। इन्जिनियर आर्किटेक्चर दुवैले, आर्किटेक्चरले चाहिँ डिजाइनिङ गर्ने काम गर्छ, इन्जिनियरले तपाईको स्ट्रक्चर जति पनि काम हुन्छ, कति चाहिँ बलियो तपाईको घर हुन्छ, के हुन्छ, त्यसको लागि चाहिँ इन्जिनियर प्लस आर्किटेक्चर दुवै मिलेर यो गर्ने काम हो र दुवैले 2-2 लाख जति बाँडफाँड गरेर चाहिँ लिने हो यो कुरा। अब यसमा तपाईले मात्रै इन्जिनियरले तपाईको सब काम गरिदियो भने यसको पैसा पनि कम हुन जान्छ हैन। र आजकल चाहिँ नेपालमा अहिले चाहिँ यति पैसा दिने पनि गरिँदैन, योमा कमैमा कम्पिटिसन भएको कारणले कममा नै भइहाल्छ तपाईको काम। र टोटल पैसा 40 लाख हैन 50,000 रुपियाँ, मतलब 40.5 लाख रुपियाँ तपाईलाई 1350 स्क्वायर फिटको यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई टोटल 40,50,000 रुपियाँ चाहिँ तपाईलाई टोटल खर्च हुनेछ। सबै खर्च मिलाएर पुरै सामान किन्नेदेखि लिएर लेबरदेखि लिएर इन्जिनियरदेखि लिएर आर्किटेक्चरदेखि लिएर टोटल सबै थोकको लागि त्यतिमा लगभग। यो चाहिँ पहिलो तल्लाको म भन्दैछु, अब साथीहरू अर्को तल्लामा नजानु होला।
यो म पहिलो तल्लाको अहिले मात्रै भन्दैछु र यो हो हाम्रो समरी। यो समरी भने सब मेटेरियलको कति कति पैसा हो, त्यो चाहिँ छोटो छरितो यो जोडेको चाहिँ समरी रहेको छ। यसको तपाईँ फोटो खिच्न सक्नुहुन्छ। र यदि तपाईँको घर चाहिँ अर्कै डिजाइनको रहेको छ या मतलब यति एरियाको छैन हैन, तपाईँको 1350 छैन, तपाईँको 1500 छ, 2000 छ, 2500 छ, कति छ त्यो कमेन्टमा लेख्नुहोला। यो पनि कसैले लेखेको छ साथीले, त्यसको भिडियो म बनाइदिएछु। तपाईँ पनि लेख्नुहोला 20 बाई 30 को मेरो छ हैन, या चितवनमा छ या कहाँ छ, धरानमा छ, जनकपुरमा छ या काठमाडौँमा छ, कता छ त्यो लेख्नुहोला। तपाईँको जुन कमेन्ट हुन्छ त्यो हेरेर म भिडियो बनाइदिनेछु र च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो लाइक गरेपछि तपाईँले यस्तो भिडियो म बनाउँदाखेरि अटोमेटिक तपाईँनिर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छ भने तपाईँनिर गइरहन्छ। त्यही भएर लाइक कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई, बेल आइकनलाई अन गरेर राख्नुहोला। जहिले पनि म नयाँ भिडियो हाल्छु तपाईँनिर अटोमेटिक गइहाल्छ। भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद। र तपाईँको चाहिँ 40,50,000 रुपियाँ टोटल चाहिँ यतिमा खर्च हुने भइगयो। यसको स्क्रिनसट लिँदा हुन्छ हैन। च्यानल सब्सक्राइब गरेर जानुहोला। भिडियो हेर्नको लागि तपाईँले धेरै धेरै धन्यवाद।